भित्र बाहिर गर्दैछु घरैमा बैशाखी टेकेर, हे बाबा हेला गर्छन् अपाङ्ग देखेर।
बाहिर गर्दैछु घरैमा बैशाखी टेकेर, हे बाबा हेला गर्छन् अपाङ्ग। नमस्कार, कार्यक्रम पुनर्जीवनको अर्को एउटा नयाँ श्रृङ्खलामा म तपाईँकै पुनर्जीवित साथी विनयजङ बस्नेत फेरि पनि उपस्थित भइसकेका छु र कार्यक्रम पुनर्जीवनमा हामी जीवनका कुराकानी गर्छौँ, एउटा जीवनमा भएका सङ्घर्षका कुराहरू गर्छौँ, सङ्घर्ष अनि त्यसपछि सङ्घर्षसहितको नयाँ जीवन पुनर्जीवनका कुराकानी गर्छौँ। पुनर्जीवनमा विशेष गरी हामी दुर्व्यसनको कुराकानी गर्छौँ। दुर्व्यसनको कारणले समाजमा पुगेको क्षति, दुर्व्यसनको कारणले व्यक्तिलाई पुर्याएको घर परिवार, समाज, आफन्त इष्टमित्रले भोग्नु परेको समस्याको बारेमा कुराकानी गर्छौँ। दुर्व्यसन, जाँड रक्सी, लागु औषधको कारणले गर्दाखेरि व्यक्तिमा भएको खुबी कलाकारमा होस्, डाक्टरमा होस्, अथवा सामाजिक क्षेत्रमा होस्, अथवा राजनीतिक क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा विभिन्न तह तब्कामा रहेका व्यक्तिहरू जोसँग क्वालिफिकेसन छ, जो क्वालिफाइड हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि, ती युवाहरूलाई पनि दुर्व्यसन, जाँड रक्सीको लतले उहाँहरूको क्वालिटीलाई खत्तम बनाइदिएको, उहाँको जीवनलाई तहस नहस बनाइदिएको र पछि फेरि पनि ओभरकम गरेर समाजमा राम्रोसँग नयाँ तरिकाले नयाँ जीवन बाँचेका व्यक्तिहरूसँग पनि हामी कहिलेकाहीँ कुराकानी गर्ने गर्छौँ। तर आज अलिकति पृथक विषयमा हामी कुराकानी गर्दैछौँ। आज गीत सङ्गीतका स्रष्टा सर्जक एकजना गायक हुनुहुन्छ हामीसँग। चर्चित लोक स्रष्टा, लोकगायक अथवा लोक सर्जक विदुर घोरासैनी हुनुहुन्छ। उहाँले लोकसङ्गीतको क्षेत्रमा पुर्याउनु भएको योगदान बेग्लै प्रकारको छ, विशिष्ट छ र उहाँले दिनुहुने सन्देश पनि बेग्लै छ र उहाँको नयाँ गीत आएको छ, घाँसे गीत, जसलाई हामी असारे गीत पनि भन्छौँ। त्यो गीत समाजलाई अथवा देशको पहिचान, हाम्रो संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ भनेर उहाँले एउटा फेरि पनि पुनर्जीवित गरिदिनु भएको छ। त्यो क्षेत्रलाई जुन घाँसे गीत भन्ने थियो, असारे गीतहरू भन्ने थिए, अहिले असार चलेको छ, मेलापात छ, अब धान रोप्ने सिजन छ, त्यो बेलामा गाइने गीतहरूलाई उहाँले फेरि पनि पुनर्जीवित बनाएर लिएर आएर उहाँले समाजमा त्यो गीत मन पराउने हामी सम्पूर्ण नेपाली दाइ भाइ दिदीबहिनीहरूलाई फेरि पनि एकपटक हो है, हाम्रो परम्परा यो हो, हाम्रो संस्कृति यो हो भन्ने बनाउनु भएको छ। आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। विदुर घोरासैनी हुनुहुन्छ। नमराज घोरासैनी भन्ने अवश्य पनि तपाईँले चिन्नु भएको छ। नमराज घोरासैनीको आफ्नै प्यारो भाइ, हामी सबैको दाई विदुर घोरासैनी। दाई स्वागत छ तपाईँलाई।
नमस्ते,
आराम हुनुहुन्छ
एकदम ठिक छ।
दाइ? दाइको नयाँ गीत आयो अहिले, कहाँको किस्ने रे?
हजुर, सुनालको किस्ने एल्बमको नाम चाहिँ असारको किस्ने हो।
सुडालको किस्ने, असारको किस्ने,
त्यसलाई गीतले चाहिँ सुनालको किस्नेबाट सुरु गर्छ।
सुडालको किस्ने दाइ।
हजुर,
र पहिला सुरुमै दाइको त्यो एक लाइन, एउटा चाहिँ एक लाइन सुनाउँ, त्यसपछि फेरि पनि कुराकानी गरौँ उहाँलाई।
मैले सुनालको किस्ने गाउनु पर्यो।
हजुर दाइ, प्लिज प्लिज, सुडालको किस्ने दाइ।
त्यस्तै किसिमको गीत सङ्कलन गरेँ मैले।
ओहो,
यो गीत सङ्कलनको दौरानमा यो गीत हामीले सङ्कलन गरेको, बनाएको बनावटी गीत होइन।
हो,
यसलाई सङ्कलन गर्दाखेरि सुनालको किस्ने हाम्रो एकजना हजुरबाले अब एउटा गीत गाउनुहोस् न त बा, अब यो असार नै आछ, एउटा नयाँ कोसेली पनि पस्किन सक्छु कि म भनेर उहाँलाई, उहाँ लगभग 75-76 वर्षको बुढा मेरो हजुरबा पर्नुहुन्छ। अनि उहाँलाई मैले भन्दा पनि मेरो माधव तिवारी भन्ने भाइ एकजना हुनुहुन्छ, अनि उहाँहरू चौतारीमा बसेर गीत गाउनु भएपछि अनि त्यसलाई मैले सङ्कलन गरेर ल्याएर यहाँ मेरा दर्शकहरूको माझमा पस्किन सकेँ।
दर्शकमाझ तपाईँले राख्नुभयो। तर असाध्यै राम्रो छ दाइ, असाध्यै राम्रो छ। मैले पनि सुनेँ, धेरैजनाले सुन्नुभयो।
त्यो गीत मैले गाउनुपर्ने हुन्छ।
प्लिज दाइ, प्लिज।
हाम्रो हजुरबाले जसरी गाउनुभयो मैले त्यसरी गाउन कोसिस गर्छु।
हस् दाइ,
सुडालको किस्ने दुईटी रोपार लिएर, दुईटी रोपार लिएर खरीपाटी रोपाइगो,
हस्।
कोदाली बोकी बाउसे गर्न हो कि, बाउसे गर्न हो कि खरीपाटी रोपाइगो।
आहा,
भेटघाट पनि छैन, चिन्जान पनि होइन, चिन्जान पनि होइन, के छ खबर कालीको, बोला न बोला त्यो हृदय खोला, त्यो हृदय खोला, के छ खबर कालीको।
असाध्यै राम्रो दाइ, साध्यै राम्रो। यो लोप हुन लागिसकेको
हजुरबाले लो आउन त आएका छन् गीतहरू, वर्षिनै असारका गीतहरू।
असारे भाकाहरू हाम्रो पालामा, हामी सानो बेलामा, बच्चा बेलामा, हामी अब मेरो घर त यहीँ ललितपुर हिमालय सुन्दरपालिका बालकोटको सँगैसँगै त्यो भेगमा पनि यसरी असारे गीतहरू गाएर हाम्रो आमाहरू, हजुरआमाहरू होइन, हाम्रो काका काकीहरू, हजुरबाहरू चाहिँ यसरी गीत गाएर चाहिँ भनौँ न आली आलीमा बसेर यस्तो गीतहरू गाउँथे। अहिले त्यो हराउँदै गएको थियो। अहिले त ऱ्याप भन्ने के अरे मकैबारी दर्याम दर्याम कुनै के खाने कर्याम कर्याम यसो गरम भर्याम भर्याम कुनै के भन्ने गीतहरू ताल न त्यसको अर्थ छ, न त्यसले संस्कृतिको जगेर्ना गरेको छ, न संस्कृतिलाई संरक्षण गर्न सकेको छ। परापूर्वकालदेखिको घाँसे गीत, लोकगीत अथवा साँच्चीकै टिपिकल लोकदोहोरी गीतहरू अथवा घाँसे गीतहरू र यस्ता खालका असारे गीतहरू, यस्तै खालको सन्देशमूलक गीतहरू मात्रै तपाईँले लिएर आउनुहुन्छ। के भन्न चाहनुहुन्छ? तपाईँले सिर्जना गरेका जुन एउटा गीतहरू छन् त्यसले सन्देश दिन्छ, जसमा सामाजिक सचेतना हुन्छ, त्यो गीतहरू धेरै कम आउँछन् र अहिले अरू अरू गीतहरूले खाइदिए क्या मार्केटमा।
त्यसो भन्दा पनि अब हामीले यहाँ बसेर अरूले गरेको सिर्जनाको खण्डन गर्न मिल्दैन, तर
कस्तो सिर्जना गर्ने भन्नुहुन्छ क्या? खण्डन किन गर्न मिल्दैन? मकैबारी दर्याम दर्याम भन्ने नि हेरिदिने नि त्यही हेरिदिने, अनि त्यो गीतमा के छ त दाइ?
तिनीहरू उहाँहरूले
तपाईँ एउटा कलाकार भएको हिसाबले तपाईँलाई चिनेकै मैले 25 वर्ष भइसक्यो दाइ, होइन? तपाईँले बैशाखी टेकेर हे बाबा हेला गर्छन् अपाङ्ग देखेर, त्यो गीतमा म बाउ बनेको छु, त्यो तपाईँले गाउनुभएको गीत हो। हेर्नुहोस् त, त्यो बेलामा बैशाखी टेक्ने मान्छेलाई उसले बाउसँग गरेको बिलौना, बैशाखी टेकेर हे बाबा हेला गर्छन् अपाङ्ग देखेर,
मलाई त्यो गीत गाउने अवसर मिल्यो। हुन त मैले यस्ता सन्देशमूलक गीतहरू धेरैवटा गाएँ।
है, त्यो त्यस्तो खालको
द्वन्द्वकालमा पनि मेरा आफ्ना चलेका र त्यति बेला सबैको आँखा रसाउने गीतहरू मैले पस्किन सफल भएँ।
छन्।
बैशाखी टेकेर भन्ने गीत पनि मेरो एकजना अमर दर्नाल भन्ने भाइ हुनुहुन्छ होइन, उहाँ अहिले पाटनतिरै बस्नुहुन्छ, त्यति सम्पर्कमा आउनु भएको छैन, किन रिसाउनु भयो कि के भयो थाहा छैन।
अमर भाइ, होइन, अमर अहिले एकदम व्यवसायी भएको छ।
अब त्यति बेला ती गीतहरूलाई माया गर्ने दर्शकहरूले आज त्यो दरेम दरेम करेम करेम पनि रुचाइदिनु भएको हो किन?
होइन, त्यस्ता गीतहरू आउन छोडिसकेपछि अब खाए खा नखाए गीत, खाए खा नखाए गीत, अब त्यस्ता गीतहरू आउनै छोडे।
त्यस्ता गीतहरू आइरहेछन्। अब अस्ति भर्खर हामीले रामको सीता पनि एउटा गीत गायौँ। रामको सीता कृष्णको राधा हो, तिमी मेरो जिन्दगी आधा हो भनेर त्यस्ता गीतहरू पनि हामीले गाउन गायौँ।
राधिका। अनि तपाईँको त काँठे भाकाको प्रायः जसो हुन्छ, तपाईँले
अब ती गीत गाउने दर्शकहरूलाई त्यही गीत बढी श्रोताहरूले मन पराएपछि झन् आफ्नो मौलिकता छोडेर बाहिरको बाटो समाउनलाई उत्प्रेरित गर्यो। अब त्यो दर्शकहरूमा पनि अलिकति कस्तो रुचाइदिनु हुन्छ।
त्यही त भनेर अनि रुचाइको कुरा भएन। मैले दाइलाई भन्न खोजिरहेको कुरा के भनेदेखि तपाईँ परापूर्वकालदेखि घुम्दिन र लेट भयो भन्ने गीत तपाईँकै दाइ नवराज गरेको छ नि, होइन?
हाम्रो सहकार्यमा घुम्दिने र लेट भयो।
त्यही त्यही त त्यो भयो भनेपछि त्यो बेलादेखि नै भनौँ तपाईँले लोकसङ्गीत, त्योभन्दा अगाडिदेखि नै तपाईँ मेला पात र त्यो सबै त्यो लोकसङ्गीतको सिर्जना अथवा जगेर्ना गर्न हिँड्नु भएको व्यक्ति
आज मैले भन्नुपर्ने हुन्छ, म आजभन्दा 150 वर्ष अगाडि जन्मेको मान्छेसँग लगभग 150 होइन 100 वर्ष अगाडि जन्मेको मान्छेसँग मेरो सङ्गत भयो।
छ। त्यही भएर त गीत सङ्कलन हुन्छ त तपाईँको।
मैले त्यति बेला डल्ली रेशम, बहिनी नानी लगायतका गीतहरू हाम्रो
हो नि। के को साँचो डल्ली रेशम फलामको साँचो,
के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरा खाँचो, हे
झुटो होइन डल्ली रेशम यो कुरो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, त्यो बेलाको गीतहरू।
हामीलाई के को खाँचो। त्यो बेलादेखिका गीत हाम्रो मेला पर्वहरूमा गाउँदाखेरि सुनेर म यसरी बच्चामै कसले गीत गाइदिएला र सुन्नु भनेर यी कानहरू आतुर भएको बेलामा हुर्किएको मान्छे। म अहिले पनि नयाँ आएका कलाकारहरूले कुन गीत गाउँदैछ भनेर
ल तपाईँलाई नै सोध्छु दाइ, म तपाईँलाई नै सोध्छु ल दाइ, हामीले कसैलाई कोही पनि स्रष्टा, कोही पनि सर्जक, कोही पनि गायकलाई हामीले यहाँनिर औँला उठाउन खोजेकै होइन होइन।
बजारमा निस्केको गीत यो फलानु गीत हो भनेर भन्न धेरैवटा गीतहरू भन्न सक्छु, खोजे होइन।
मैले एउटा तपाईँ त्यो बेलादेखिको एउटा सर्जक, स्रष्टा, गायक पनि हो, एउटा लोकसङ्गीतको पारखी, हामी जस्तो व्यक्तिहरूलाई तपाईँले सन्देश दिनु खोज्नु भएको छ, दिनुभएको छ सङ्गीत मार्फत।
हजुर,
मैले भन्नु तपाईँलाई नै सोध्छु म, मकैबारी दर्याम दर्याम होइन, सुन्नु न दाइ, अहिले चलेको यो गीत र तपाईँले भर्खर बनाउनु भएको कहाँको सुनारो किस्ने, ल दुईवटा गीतलाई तपाईँले नै मूल्याङ्कन गर्न, तपाईँ दर्शक बनेर सोध्नुहोस् त के त्यो मकैबारी दर्याम दर्याम कि हेर्नुहोस् त बिचरा त्यो रोपाइँको गीत छ त्यो।
सुनालको मेरो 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 असारको किस्नेले, सुनालको किस्ने जहाँबाट मैले गीत उठान गरेँ, त्यो मेरो आफ्नो नेपाली मौलिक संस्कृति झल्काउँछ।
अनि मकैबारी दर्याम दर्याम नि
अब मैले भन्दाखेरि मैले सकभर त भन्नु हुँदैन, तर त्यो गीत गीत होइन,
तपाईँ जस्तो कलाकारले आवाज उठाउनु पर्छ दाइ। यस्ता गीतहरूलाई दर्शकले मन पराएर मात्रै हुँदैन दाइ, किनकि अनि
त्यो गीत गीत होइन। एउटा अर्को पनि के गीत आइरहेको थियो, हेर्छु म
त्यो अराइले काराइले च्वासै च्वासै
चसै म त ढलेँ होइन।
हेर्नुहोस्, म ढलेँ ढलेँ
यस्ता अनेकौँ गीतहरू छन्।
है,
ती गीतहरूले
गीत मार्फत केही सन्देश हुनु पर्दैन भन्नु खोजेको क्या मैले। लोकगीतै अब तपाईँ लोक स्रष्टा पर्नु भएको हिसाबले
अब अहिले यो हाम्रो पालाको भन्दा अहिले मिडियाको जमाना आयो। जस्तै मैले पनि कतै गएर दोहोरी खेल्न पाएको छैन, बाटो ट्र्याक छोडेर बाहिर जाने बित्तिकै मिडियामा आइसकेको हुन्छ होइन।
छैन नि, हो नि, हो हो। भनेपछि मिडियाको कारणले गर्दाखेरि पनि गीतहरू
मैले थाहा नै नपाइकन कतिपय मैले मेला पर्वहरूमा गाएका गीतहरू फ्याट्ट मिडियामा आउँछ, मलाई आफैले हेर्न सक्दिनँ।
ठिक छ। हो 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 हो
अब मलाई त्यसको के शिक्षा भयो भने अब म बाहिर गएर गीत गाउनलाई भएन, यदि गाइहालेँ भने मैले सोचेर गाउनुपर्ने अवस्था छ अहिले होइन।
गाउनुपर्छ भनेपछि मिडियाको गर्दाखेरि पनि हो। अब हो, अब दाइलाई मैले त्यो बेलाको दाइ ल ठिक छ, त्यो बेलामा वैशाखी टेकेर आजभन्दा लगभग लगभग 22 वर्ष अगाडिको गीत होइन, वैशाखी टेकेरलाई पनि सम्झिँदो दाइ, तपाईँले गाउनुभएको त्यो मार्मिक गीत, म त्यसमा बाउ बन्न पाएको थिएँ होइन, एउटा चाहिँ वैशाखी टेक्नुपर्ने एउटा अपाङ्ग छोरीले आफ्नै बासँग गरेको बिलौना, त्यो गीत पनि दाइलाई सम्झना छ भनेदेखि अलिकति
मिडियाले गर्दाखेरि हो। भाइ शब्द बिर्सेँ मैले, तपाईँलाई याद छ त्यसको शब्द, तपाईँ नै हो त्यसको,
म हो सबै मैले गरेँ हो बिचरा है त्यो बेलामा।
तपाईँले अभिनय गर्नुभएको छ त्यसमा।
के अरे वैशाखी के भनौँ है,
वैशाखी टेकेर हे बाबा हेला गर्छन् अपाङ्ग देखेर।
अनि वैशाखी र लट्ठीको भरमा भित्र बाहिर गर्दैछु घरमा,
एउटा वैशाखी र लाठीको भरैमा, लाठीको भरैमा भित्र बाहिर गर्दैछु घरैमा, वैशाखी टेकेर हे बाबा हेला गर्छन् अपाङ्ग देखेर।
लाठीको भरैमा बाहिर गर्दैछु घरैमा वैशाखी टेकेर हे बाबा हेला गर्छन् अपाङ्ग। हेर्नुहोस् त,
यो गीत बजाउनु पनि पर्छ तपाईँहरूको कार्यक्रममा, सब बजोस् यी गीतहरू।
हामी अवश्य पनि बजाउँछौँ भाइ यस्ता यस्ता गीतहरू। अनि फेरि बाउले छोरीलाई दिएको त्यहाँ छ, योभन्दा पछाडिको लाइनमा होइन, बाउले छोरी तिमीले नगर्नु धेरै घात होइन, धेरै पिर, वैशाखी टेकेर हे बाबा के अरे त्यो एउटा छ, त्यो यस्ता खालका सन्देशमूलक एउटा छोरीको पीडा पछिबाट बाउ र छोरी भनौँ न एउटा बाउले एउटा आफ्नो अपाङ्ग छोरीलाई समाजमा चिनाएको, स्कुल लगेको, अनि पढाएर ठुलो मान्छे बनाएको,
छ धेरै पिर के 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 भनेको छ त्यसमा। त्यो त्यसरी स्कुल पढाउन हालेको, व्हिल चेयरमा घचेटेर गुडाउँदै बाहिरभित्र गर्दै गरेको
लगेको, भित्र बाहिर गराएको, र अपाङ्ग व्यक्तिहरू जति पनि व्हिलचेयरवाला वैशाखी टेक्नेहरू कति हुनुहुन्छ नि, उहाँहरूलाई शुद्ध हौसला दिने गीत हो क्या त्यो।
हो।
अनि त्यस्ता गीतहरू आउन छोडे दाइ, तपाईँले गाइदिनु भयो, बिचमा दराम दराम आयो, च्वासै च्वासै आयो, यहाँ खतम बनाए, सङ्गीत क्षेत्रलाई तहस नहस बनाए क्या दाइ।
ती गीत अब यो अहिले के छ भने कलाकारहरू पनि आफू पालिनुपर्छ।
पालिने भन्दैमा चाहिँ अनि जे पाए त्यही उच्छृङ्खल गीत बनाइदिने त।
अनि पालिनको लागि मैले अहिले फेरि
तपाईँ ल विदुर घोडा छैन, विदुर दाइले चाहेको भएदेखि हप्ताको एउटा गीत निकाल्न सक्थ्यो, तपाईँसँग लाखौँ गीतहरू अहिले पनि छन्, मलाई थाहा छ। अनि खै तपाईँ त होइन, पैसाको कुरा होइन दाइ, तपाईँले चाहनु हो भनेदेखि लगानी गर्ने मान्छे जति पनि छन् होइन, तर तपाईँले चाहिँ लगानी गर्ने मान्छेहरू आएर आउँदाखेरि पनि म सन्देशमूलक तपाईँलाई मन नपर्ने र
पैसा चाहियो नि, खोइ मैले मबाट लगानी गर्ने मान्छेहरू आउँथे, अहिलेदेखि होइन पहिलादेखि आउँथे।
तर तपाईँ छानेर गाउनुहुन्थ्यो क्या गीत।
म के भन्थेँ भने तपाईँहरूले पैसा कहाँबाट ल्याउनु भएको भनेर सोध्थेँ। कसैले खसी बेचेर ल्याएको भन्थे, कसैले भैँसी बेचेर ल्याएको भन्थे, कसैले धान बेचेर आएको भन्थे।
त्यो बेलाको त समस्या त्यस्तै थियो नि दाइ, लोकदोहोरी गाउने मान्छेहरूलाई असाध्यै गाह्रो थियो त्यो बेलामा, हामीले देखेको।
तपाईँहरू भैँसी बेचेर, खसी बेचेर, बाख्रो बेचेर, धान बेचेर पुरा 2-4 वर्ष कमाइ गरेर अनि यहाँ एउटा गीतमा आएर पैसा डुबाउन आउनुभएको तपाईँहरू, यो पैसा फर्केर आउँदैन
त्यो एउटा समय थियो दाइ होइन त्यो बेलामा।
म भन्थेँ।
अब अहिले हो भनेपछि
अहिले पनि आउँदैन पैसा। मेरो यही अस्तिको असारको किस्ने त्यसको लगभग लगभग 50,000 भन्दा माथि खर्च भएको छ, कम पैसामा भिडियो गरेर।
होइन जस राम्रो भएको छ। मैले भन्न खोजेँ
तर त्यसले पनि मेरो साउ उठाउँदैन कि
दाइ, तपाईँको चर्चित टेलिभिजनबाट म भन्छु, तपाईँको चर्चित टेलिभिजन भनौँ न यो टिभी टुडे म भन्छु दाइ, म विनयजङ बस्नेत लोकसङ्गीतलाई असाध्यै माया गर्ने र आजभन्दा 27 वर्ष अगाडि भर्खर भर्खर रेडियो आएको बेलामा भन्ज्याङ चौतारी भनेर चाहिँ नि तपाईँकै दाईहरू लगायत त्यो बेलाका चर्चित गायकहरूलाई लगेर म चाहिँ नि लोकदोहोरीको कार्यक्रम हुनुपर्छ रेडियोमा भनेर चाहिँ भर्खर भर्खर एफएम आएको थियो, त्यो बेलादेखि गरेको मान्छे म।
एउटा।
सङ्गीतकर्मी सङ्घ खोल्नुपर्छ भनेर भनेको मान्छे म। लोकदोहोरीहरूलाई सङ्गठित गर्नुपर्छ र लोकदोहोरी भनौँ न लोकदोहोरी चाहिँ गाउने संस्था सर्जकहरू छिन्नभिन्न हुनु हुँदैन भनेर भन्ने मान्छे त्यो बेलादेखि 27 वर्षदेखि दाइ। तपाईँले भन्नुभयो 50,000 पनि उठ्दैन मेरो भन्नुभयो। म लोकसङ्गीतलाई माया गर्ने, आफ्नो धर्म संस्कृति, आफ्नो देशको लागि गाएको, आफ्नो परम्पराको लागि गाएको गीतहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने मध्ये एक भएको भएर तपाईँको 50,000 रुपियाँ म अहिले पनि भन्छु त्यो तपाईँको खर्च भएको पैसा म दिन्छु, तर तपाईँले गीत राम्रो बनाउनु भएको छ, त्यस्तो खालको गीत बनाओस् भन्ने चाहना हाम्रो हो क्या दाइ।
सधैँभरि तपाईँले दिएर पनि पुग्दैन मलाई।
यस्तो गीत बनाउने मान्छेहरूलाई त दर्शकले माया गर्छन्।
छन् गीतहरू अहिले पनि मसँग लगभग लगभग 15-20 वटा गीतहरू रेडी गरेर राखेको छु।
सुन्नु न, म ठिक छ तपाईँसँग गीत छ, मैले अब हामीसँग समय पनि के अरे एकदम कमै छ, सबैलाई हामीले चाहिँ ध्यान पनि उ गर्नुपर्छ।
एउटा एउटा
मैले भन्न खोजेँ तपाईँसँग गीतहरू अनगिन्ती छन् होइन। मैले भन्न खोजिरहेको कुरा के भनेदेखि तपाईँले जुन एउटा सुनारको किस्ने बनाउनु भयो अथवा असारको किस्ने, जुन एउटा असारे भएका असारे गीतहरू लोप हुँदै गइसकेका थिए, त्यसमा चाहिँ नि यही हाम्रो चाहिँ नि त्यो के अरे चाहिँ नि अरैली काराइली चस्सा, मकैबारी दर्याम दर्याम लगायतका यस्ता खालका गीतहरूले चाहिँ नि अहिले सबै टिकटकदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर दर्शकहरूको मन जितिरहेको बेलामा तपाईँले त्यो मौलिक गीतहरू चाहिँ ल्याइदिएर समाजमा हाम्रो यो पनि संस्कृति हो, यो पनि संस्कृति थियो, यस्ता गीतहरू पनि थिए भनेर चाहिँ तपाईँले फेरि पनि त्यसलाई चाहिँ एउटा निरन्तरता दिने कोसिस गर्नुभएको छ।
सबै
यसको लागि म तपाईँलाई सलाम र सम्मान गर्न चाहन्छु। र विभिन्न लोकसङ्गीत अथवा त्यहाँ लोकदोहोरी प्रतिष्ठान, कुनै के सङ्गठन, कुनै के के छ सङ्गीत क्षेत्रलाई उत्थान गर्ने भनेर खोलिएका ती व्यक्तिहरूलाई पनि म यही भन्न चाहन्छु कि यो चर्चित कार्यक्रमबाट यस्ता खालका सर्जकहरूलाई, यस्ता खालका स्रष्टाहरूलाई आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो धर्मलाई जोगाउने गीतहरू गाइरहनु भएको छ, जुन असारे भाका, जुन अहिले असार छ, यस्ता खालका सर्जकहरूलाई, स्रष्टाहरूलाई पनि साँच्चीकै सम्मान गरियोस्। मकैबारी दर्याम दर्याम कुनै के जाति अच्छे अच्छा दया माया यो गर्ने, कुनै के चाहिँ के अरे चाहिँ काँडाले घोच्यो चस्सा चुस्सा, त्यस्ता खालका गीतहरू आफ्नो ठाउँमा छन्, तर सम्मान कसले पाए तिनीहरूले नै एवार्ड पाइरहेको हुन्छन्, तिनीहरूले नै वाह वाह भनेर हुन्छन्। अनि एउटा असारको गीत गाएर, घाँसे गीत गाएर त्यस्ता खालका व्यक्तिहरूलाई सम्मान कहिले गर्ने, कहिले आउँछ ट्रेन्डिङमा त्यस्तै गीतहरू पर्छन् भनेपछि दर्शकले पनि याद गर्नु पर्यो र विभिन्न निकायमा लागेका व्यक्तिहरूले पनि याद गर्नु पर्यो।
ट्रेडिङमै त्यस्ता गीतहरू परिरहेछ।
यो चाहिँ नि मैले आज बिरु दाईलाई यहाँ बोलाएर कुराकानी गर्दाखेरि यति भने अन्यथा नलिदिनु होला है। अर्को कुरा दाई, अब हामीसँग समय कम छ, सर्जकहरू भनौँ न, म मेरो व्यक्तिगत जीवन देखेका मान्छे तपाईँ 20 वर्ष अगाडिदेखि म एउटा पुनर्जीवित देखेँ दाइ।
22-25 वर्षदेखि तपाईँको व्यक्तिगत जीवनसँग म परिचित।
हस् हस् हस्, त्यही त।
तपाईँको बुवा हुनुहुन्थ्यो, म तपाईँ कहाँ गएर बस्ने बेलामा।
भनेपछि त्यस्तो त्यस्तो चाहिँ दिनहरू तपाईँसँग सहकार्य गर्न पाउँदाखेरि मलाई खुसी लाग्छ। म त्यो बेलामा मैले भन्ने गरिरहेको छु दर्शकहरूलाई, म आफै पनि एउटा जाँड रक्सीको लतले गर्दाखेरि सडकमा पुगेका मान्छे, सबै चिज सिद्धाएको मान्छे, सबै चिज भएको मान्छे, सम्पन्न परिवारको होइन, बुवा आमा परिवार घर आफन्त इष्टमित्र नसनाता सबै राम्रो भएको मान्छे लतको कारणले मलाई सडकमा पुर्यायो। एकै दिनमा एक रातमै पुर्याएको होइन, बिस्तारै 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 अलिकति घमण्ड, अलिकति के अलिकति के, अलिकति अरूले भने नमान्ने होइन, त्यो कुराले मलाई सडकमा पुर्याएको थियो। र त्यो बेलामा पनि दाइले मलाई, विद्युत दाइले, आजको अतिथिले, विनयजी तपाईँ जतिको व्यक्ति, तपाईँ रेडियोमा बोल्ने मान्छे, यस्तो राम्रो कार्यक्रम गर्ने मान्छे, यति राम्रो गर्ने मान्छे, सामाजिक मन भएको मान्छे, तपाईँ यो लतमा नफस्दिनुहोस्, यो तपाईँको बाटै होइन भनेर सम्झाउने व्यक्तिहरूमध्ये आजको अतिथि विद्युत दाई पनि हो। म असाध्यै सम्मान गर्छु। 62-63को आन्दोलनमा मलाई माइतीघरबाट त्यहाँ लाठीचार्ज हुँदाखेरि के गर्दाखेरि दाइकै, हाम्रो विद्युत दाइकै दाइ हुनुहुन्थ्यो नमराज गोरेछैनी, उहाँले मलाई कानमा बोकेर लगेर वीर अस्पताल भर्ना गरेर फेरि पनि बाँचेर मैले यो जीवनहरू बाँची बाँची मरी मरी फेरि मरेर फेरि बाँचेर पटक पटक मरेर बाँचेको मान्छे म। त्यही भएर लत लाग्यो दाइ मलाई, लतले बिगाऱ्यो बिचमा। अहिले पनि दाजुभाइको भेट टाइम टाइममा हुन्छ, तपाईँ खुसी हुनुहुन्छ, मलाई पनि तपाईँदेखि गर्व लाग्छ। बिचमा यस्ता लतको कारणले गर्दाखेरि तपाईँ आज सर्जक स्रष्टा गायक, धेरैजना दाइ भाइ दिदीबहिनीहरू पनि छन् क्या अहिले लतमा लागेका, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ दाइ?
उदाहरण विनयजङ बस्नेत।
हजुर दाइ,
यो जीवन भनेको हाम्रो अमूल्य जीवन हो, जुन हामी संजोगले मात्रै यो पृथ्वीमा हिँडिरहेछौँ।
हजुर दाइ।
किनभने सायद भाग्यमानी नभइकन यहाँ जन्मिँदैनौँ होला हामी। यो अमूल्य जीवन हुन त जुन बाटो हिँडो त्यतै पुगिन्छ, जहाँ जान हिँडो त्यहीँ गइन्छ। बेसी जान गयो बेसी पुगिन्छ, बेसीबाट घरतिर आयो घरमा आइन्छ। भनेको राम्रो बाटो हिँडे राम्रो ठाउँमा पुगिन्छ, नराम्रो बाटो हिँडे नराम्रो ठाउँमा पुगिन्छ।
कुलतले धेरै धेरै संस्थाहरूको
कुलत भनेको कुलतले त नोक्सान, हाम्रो जिन्दगीलाई नोक्सान गर्ने हो त्यसले। यो एउटा स्वर्ग जस्तो भूमिमा जन्मेर त्यहाँमाथि हामी नेपाली त स्वर्गमै छौँ त।
जिन्दगीलाई ब्रेक लगाइदिन्छ दाइ। स्वर्ग नर्कको कुरा भन्दा पनि हेर्नु त, कुलतले गर्दाखेरि हाम्रो अग्रज गायक मैले बच्चैदेखि सुनेको अरुण थापा दाईलाई कुलतले लग्यो।
अब यहाँ बसेर म भन्दैछु हो, मैले देखेको छु,
हेर्नुहोस्, खेम गुरुङ दाई त्यस्ता चर्चित गायकलाई पनि यही जाँडक्सीको लसाले लग्यो। अर्को एकजना फेरि एरेन्जर हुनुहुन्थ्यो, समथिङ एबाउट के मैले बिर्सेँ होला उहाँको नाउँ, सुनिल बर्देवा होइन, उहाँ जस्ता व्यक्तिहरूलाई पनि यही रक्सीको कारणले गर्दाखेरि, दुर्व्यसनको कारणले गर्दाखेरि कति अहिले ओझेलमा परेका छन् पहिलाका चर्चितहरू।
मैले देखेँ। यस यस हो
नारायण गोपाल दाई पनि बेला बेलामा पिउनुहुन्थ्यो, अत्याधिक पिउनुहुन्थ्यो भन्ने कुरो हामीले पनि सुने।
खानुहुन्थ्यो अरे भनेर सुने, हामीले देखे होइन।
भनेपछि यो कारणले गर्दाखेरि त धेरैको ज्यान गइसक्यो, धेरैको ज्यान जानेवाला छ।
उहाँलाई उहाँको पनि नारायण गोपाल पनि कति 45 50 55 को हाराहारी उमेरमा बित्नुभयो होला।
बित्नु भएको कारण रक्सी नै हो क्या।
कारण नसा नै हो, रक्सी नै हो, रक्सी नसा होइन।
हो हो,
अब हामीसँग एउटा कस्तो मनोभावना हुन्छ भने त्यो खाने बानी लागिसकेपछि त्यो गीत गाउने कलाकारलाई पनि त्यो खान नपाए गीत गाउनै सक्दिनँ कि भन्ने भावना हुन्छ। त्यो भ्रम हो। हामी गीत गाउन सक्छौँ, मजाले सक्छौँ, म सक्छु, म पनि सक्छु,
तपाईँ सक्नु भएको छ त अरू सक्दैन, सबैले सकिरहेछन्। अनि त्यो खाएपछि मात्रै गीत गाउन सकिन्छ, खाएपछि मात्रै मादल बजाउन सकिन्छ, खाएपछि मात्रै भाका फुर्छ
अरूले पनि सकिहाल्छन्। त्यो गलत विचार हो। त्यो दिमागमा नराम्रो छाप परेको भने त्यो हो। त्यो खाएर मात्रै गीत गाउन, हाम्रो भगवान्ले दिएको स्वर त्यतिकै गीत गाउन सकिहालिन्छ नि। त्यसले त्यो रक्सीले दिएको स्वर हो र हामीलाई होइन, होइन।
होइन। यो कुरो बुझ्नु पऱ्यो नि त।
त्यो यो कुरो कुलत भने त त्यो नराम्रो बाटो भइहाल्यो, त्यो बाटो त हिँड्नै हुँदैन।
नराम्रो भयो नि दाइ। दाइलाई कहिले कुरो त्यस्तो लत लागेको लागेन?
जस्तै अब मैले झुटो कुरा गरेको छैन,
छैन दाइ, छैन
मैले बोल्ने गरिया पनि छैन झुटो, कहिलेकाहीँ खान्थेँ,
छैन दाइ, थाहा छ मलाई। अनि त्यो बेला पनि त म त्यहाँ देख्नु नि त, कहाँ मेलामा 20 वर्ष भइसक्यो दाइ त्यो
तपाईँ र म सँगै बसेर पनि खाइएँ। उमा टोखामा सपन तीर्थको जात्रा गएको आज
टोखा जात्रामा। किनकि म फेरि पनि भन्छु, दाइहरू मेला भनौँ न पात जात्रा मात्रामा लोक सङ्गीतहरू गाउने, गीत गाउने त्यो बेग्लै तरिकाको एउटा नेपाली संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर दाइहरू हिँड्नुहुन्थ्यो। रेशम थापा दाईको नाम लिन चाहन्छु, नवराज दाईकै नाम लिन चाहन्छु, गमेश दुलालको नाम लिन चाहन्छु, विशेष गरी बिजु दाई मेरो आत्मीय दाई उहाँको नाम लिन चाहन्छु। उहाँहरू मेलापातमा गएर यो गीतहरूलाई उहाँले आफैले मादल बजाएर आफैले गाएर त्यहाँ मेलापातमा गीत गाइदिएर झन् एउटा बेग्लै तरिकाको एउटा उत्साह र एउटा भनौँ न बेग्लै खालको चाहिँ एउटा के अरे त्यो ऊर्जा दिने काम गर्नुहुन्थ्यो। धेरै पटक दाइसँग म विभिन्न मेलाहरूमा गएर, विभिन्न रतौलीहरूमा गएर त्यो गीत सङ्गीतको मजा लिन सकेर त्यसलाई जगेर्ना गर्न दाइहरू हुनुहुन्थ्यो। म पनि पछि पछि लाग्थेँ त्यो जमानामा। म त्यो दिन सम्झिन चाहन्छु। त्यही भएर दाइ त्यो बेलामा पनि त्यहाँबाट आउँदाखेरि म त्यस्तै थिएँ दाइ।
त्यो दिन मैले पनि सम्झेँ आज। यो सम्झाउने अवसर तपाईँले दिनुभयो भने मलाई त्यो नसाले खाएन।
तर तपाईँलाई लत लागेन होइन?
मैले कुनै कुनै बेला खाएँ मनोरञ्जनको लागि, होइन। जस्तै एकजना साथी तपाईँ नै हुनुभयो, होइन, खाइयो, तर त्यसले हामीलाई त्यो नसाको रूपमा हामीले लिएनौँ, त्यसलाई मनोरञ्जनको रूपमा कुनै कुनै ठाउँमा यसो पार्टी भोज धेरै मान्छेहरूलाई त्यसले खाएको देखिएको छ।
मै हो दाइ, मै हो, त्यो त मै हो। तर जिन्दगीमा हो मनोरञ्जन हो, तर धेरैलाई लत लागिसक्यो दाइ, धेरैलाई लत लागेको छ, धेरै धेरै
मेरै आफ्नै कलाकार साथीहरूमा पनि मेरा अग्रज दाईहरू धेरैजनालाई पनि त्यसले खाएको देखियो।
धेरै छन्।
म अहिले पनि भन्छु, दाई हामीले यसलाई हामीले खाने हो, तर यसले हामीलाई खानु हुँदैन है दाई।
नखाओस्
दाईहरू मभन्दा अग्रज भएको हुनाले मैले सम्मान गर्नुपर्छ।
हो,
मैले सम्मानका साथ भने यसलाई मेरो कुनै अर्तीको रूपमा नलिदिनु होला, सकभर यो नखानु, रमाइलोको लागि कुनै कुनै दिन सँगै बसेर खाउँ न भन्ने गरेको छु मैले।
जिज्ञासा मात्रै हो। तर होइन, यो लत लागिसके मान्छेले त रमाइलो पनि भन्नु हुँदो रहेछ दाइ, किनकि हाम्रो रगतमै सुट गर्दैन क्या दाइ, रगतमा सुट नगरेपछि सिद्धि। मैले भन्नु खोजेँ दाइ, हनी सिंह गायककै कुरा गर्नु भने इन्डियाको हनी सिंह भन्ने अहिले महिनाको करोड रुपियाँ कमाउँछ।
त्यसको कसै कसै
पहिला ऊ आफू पनि रियाब बसेको, आफू पनि लत लागेर विभिन्न कोमामा गइसकेका मान्छे अहिले आएर हेर्नुहोस् त इन्डियामा हनी सिंह भनेपछि होइन, लतबाट छुटकारा पाएर अहिले के पनि लत नखाइकन उसको जिन्दगीलाई फेरि ओभरकम गरेर अहिले कमब्याक गर्यो।
अर्को कमब्याक गर्यो उसले,
सकिन्छ नि।
सकिन्छ।
कतिपय हाम्रा स्रष्टा, कतिपय कलाकारहरू, कतिपय गायक सर्जकहरू, स्रष्टाहरू अहिले पनि जहाँ रक्सी खाएपछि मात्रै मलाई लेख्न आउँछ, रक्सी खाएपछि मात्रै मलाई मादल राम्रोसँग बजाउन आउँछ, रक्सी खाएपछि मात्रै मलाई फुर्छ, स्वर राम्रो हुन्छ भन्ने खालको जुन एउटा गलत अन्धविश्वासमा बस्नु भएको छ भनेदेखि त्यो होइन। ल त्याग्नुहोस्, साँच्चीकै साँच्चीकै जिन्दगी सुन्दर छ र तपाईँहरूसँग भएको प्रतिभा, खुबी, स्वर, आवाज, स्रष्टा, सर्जक, एउटा सिर्जना गर्ने शैली तपाईँहरूसँगै हुन्छ, तपाईँहरूसँगै छ। दाइले त्यही भनिरहनु भएको छ होइन दाइ?
हजुर, कुलतलाई त्याग्नै पर्छ।
अब अन्तिममा दाइ,
हाम्रो जीवनमा हामीले गर्ने गरेका नराम्रा कामहरू, नराम्रा काम मध्येमा एउटा त्यो कुलत पनि हो।
हजुर, कुलत
नराम्रा कामहरू सबै त्याग्नुपर्छ,
हो,
अनि मात्र हामी राम्रो बन्न सकिन्छ होला नि त।
सफल हो, हो दाइ, हो दाइ,
नराम्रा कामहरू, आफ्ना नराम्रा भावनाहरू नत्यागिकन हामी राम्रो हुन सक्दैनौँ।
हजुर हजुर,
अब मैले अन्तिममा भनेर सोध्नु भएको छ, अब बेवारिसेको विषयमा एउटा गीत बनाउन भन्नुभएको छ।
अन्तिममा दाइ, हजुर हजुर प्लिज। होइन त्यो त हाम्रो, म दर्शकहरूलाई भन्छु।
मैले तुरुन्तै विनयजङ बस्नेतको लागि एउटा बेवारिसे यस्तो गीत मैले यति सोच्नुपर्छ लाग्छ होला 1-2 महिना, यति सोचेर बनाउनु पर्ने हुन्छ।
हजुर,
जस्तै वैशाखी टेकेर समेट्नु पर्यो, मेरो अन्तिम चिठी समेट्नु पर्यो। म जुन अब म मर्दैछु त्यति बेला मैले मर्ने बेलामा लेखेको, मेरो आफ्नो परिवारहरूलाई लेखेको अन्तिम चिठी भनेर द्वन्द्वकालको गीत हो यो।
हो,
अनि तातो गोली, मेरो छातीमा तातो गोली बज्रेको विषयमा, त्यो यी सबैलाई समेटेर
तातो त्यो तपाईँको गीत हो, व्यवहारिकको गीत।
बेवारिसे मिक्स मेलोडीमा मिक्स शब्दहरू राखेर बेवारिसीको एउटा झकास गीत अब यहीँबाट यही टेलिभिजन मार्फत श्रोताहरूलाई भनौँ, बेवारिसी व्यवस्थापनको विषयमा विनयजङ बस्नेतको जीवनीलाई
ए हामीले त यहीँबाट एनाउन्स गऱ्यौँ र समेटेर
समेटेर आज जुन उहाँ सामाजिक कार्य गरिरहनु भएको छ त्यसलाई समेटेर एउटा हाम्रो छिट्टै नयाँ कोसेली विनयजङ बस्नेतको प्रस्तुति, मेरो सङ्कलन, व्यवस्थापन पनि विनयजङ बस्नेत हुनुहुन्छ त्यसको, मेरो सङ्कलनमा त्यो गीत छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोस् भनेर भन्न चाहन्छु।
बन्छ, चाँडै आउँछ, प्रतीक्षा गर्नुहोस्। ल मैले हजुरलाई पनि भने अब, किनकि असाध्यै खुसी लाग्यो, कार्यक्रमको अन्तिममा छौँ हामी। दाइले भनिसक्नु भएको छ, मैले धेरै कलाकार, धेरैजना लेख्ने मान्छे, धेरैजना स्क्रिप्ट लेख्ने, गीत लेख्ने ठुल्ठुला नाम चलेकाहरूसँग हात जोडेको छु। दाइ एउटा व्यवहारिसीको पनि गीत बनाइदिनुहोस्, मकैबारी दर्याम दर्याम अरेले कानो च्वासा चुस्सा मात्रै होइन, व्यवहारिसी सडकमा बस्ने व्यक्तिको पनि कथा छ, बेसारा मान्छेको पनि एउटा इतिहास छ, व्यवहारिसी सडकमा मर्न बाध्य हुनु पर्नुको कारण छ पछाडि, त्यसबारेमा एउटा गीत बनाउनुहोस् र सचेत हुन सकुन् मान्छेहरू। व्यवहारिसीको के हो त कुरा, बेसहारा मान्छे कसरी हुन्छ, व्यवहारिसी लास कसरी बन्छन्, त्यो लास हुनुपर्न बेलासम्मको पीडाहरू के छ, व्यवहारिसी बेसहारा सडकमा खाना नपाएर अलमल परेर सडकमै सुत्न पर्दाखेरि त्यो मान्छेको पीडा कस्तो छ, यसको बारेमा पनि गीत बनाइदिनुहोस् न हजुर, पैसा म खर्च गर्छु, म माग्छु जग्गा बेच्छु हजुर, गरिदिनुहोस् भनेर मैले लाखौँ नाम चलेका सर्जक, स्रष्टा, गायकहरूसँग मैले भन्न गएँ, बिन्ती गर्न गएँ, कसैले पनि अँ विनय राम्रो छ, अँ विनय हो हो भनिदिनुहुन्छ। उहाँ खालि त्यही फेरि पनि नाम लिनुपर्छ, त्यही मकैबारी दर्याम दर्याम अरेलिकालले च्वासै चुस्सै लगायतका यस्तैतिर मात्रै पछि लाग्नुहुन्छ, यस्तै मात्रै लेख्नुहुन्छ। व्यवहारिसी कसैले पनि म लेख्छु म गरिदिन्छु भन्नुभएको थिएन। 14 वर्ष भयो व्यवहारिसी लासको सद्गत गर्न थालेको यो हातले 5600 भन्दा बढी लासहरू, कुहिएका लासहरूलाई यही हातले सद्गत गरेको छु। तिनीहरूको पनि कथा कसैले लेख्दै हुन्थ्यो, तिनीहरूको पनि गीत कसैले गाइदियो हुन्थ्यो भन्ने इच्छा मलाई पनि थियो, साँच्चैकै थियो, साँच्चैकै छ। र आज विदुर घोरासानी दाइले स्टुडियोमा आएर म बनाउँछु, म लेख्छु गीत, म सिर्जना गर्छु र यसको चाहिँ सम्पूर्ण हामी व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मेरो संस्था 54वटा जिल्लामा शाखा छ। हामी मिलेर 150 रुपियाँ उठाएर 1000-1500 रुपियाँ उठाएर भए पनि यो गीतको लागि, यो भिडियोको लागि हामी गर्छौँ भन्ने खालको पनि मैले प्रतिबद्धता गर्न पाएँ। असाध्यै खुसी लागेको छ, यसमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा छ। धेरै धेरै चाहिँ नि यति हुन पाउने, यति जानकारी गराउन पाउँदाखेरि मलाई खुसी लाग्यो। दाइ हाम्रो कार्यक्रममा आइदिनु भयो, एकदम धन्यवाद दाइ।
धन्यवाद विनयजी, मलाई बोलाएर यो टिभी टुडेसम्म ल्याएर मेरो आफ्नो केही कुराहरू भन्ने मौका दिनुभयो।
है दाइ,
मेरो अहिले तुरुन्तै बजारमा आएको सुँडालको किस्नेको बारेमा, असारको किस्ने,
सुनालको किस्ने असाध्यै राम्रो छ दाइ, यो सबैले सुन्नुपर्छ।
त्यसको बारेमा केही कुराहरू भन्ने अवसर दिनुभयो। अब फेरि मैले भन्नुपर्छ, यदि हामी कोही यस्तो नराम्रो कुलतमा लागेका छौँ भने, दुर्व्यसनमा छौँ भने एकैचोटि सक्नुहुन्न होला, बिस्तारो कोसिस गर्नुहोस्।
दुर्व्यसनमा।
कोसिस गरेपछि नसकिने केही पनि छैन। यसलाई बिस्तारो दुर्व्यसनबाट मुक्त हुने बाटोतिर हिँड्नुहोस् भन्दै म पनि विनयजीसँग बिदा माग्छु। हस्।
हस् त, धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भयो। दाइले अन्तिममा त्यही भन्नुभयो, दुर्व्यसन कुलत जाँड रक्सीको कुलतमा कहिले पनि नफस्दिनु होला। फस्नु भएको छ भनेदेखि बिस्तारै उम्किने बाटोहरू धेरै छन्, उम्किनु होला। धेरै व्यक्तिहरू राम्रो हुन सकेका छन्, तपाईँ पनि राम्रो हुन सक्नुहुन्छ। म राम्रो भएँ, तपाईँलाई पनि राम्रो हुन्छ। मेरो परिवार खुसी भए अहिले तपाईँको परिवार पनि खुसी हुन सक्नुहुन्छ, तपाईँ पनि खुसी भएर बस्न सक्नुहुन्छ दुर्व्यसनको लतबाट पर भइसकेपछि भन्ने कुराहरू आज हामीले गऱ्यौँ। र आज अलिकति पृथक विषयमा कुराकानी भए, आज लोकसङ्गीतको बारेमा कुराकानी भए। लोकसङ्गीतलाई जगेर्ना गर्नुपर्छ, लोकसङ्गीतको इतिहास बेग्लै छ। आज हामीले घाँसे गीत, एउटा असारे गीतहरू लोप भइसकेका थिए होइन। यहाँ चाहिँ मकैबारी दराम दराम र त्यो के अरे त्यो अरेली कालले चसेर चुस भन्दैमा मान्छेको मन अथवा दर्शकहरू श्रोताहरूको मनै अन्ततिर गइसकेका थियो, बिर्सिसकेका थिए घाँसे गीत, बिर्सिसकेका थिए त्यो के अरे असारे गीतहरू। दाइले फेरि पनि त्यसलाई लिएर आएर आफ्नो संस्कृति जगेर्ना गरिदिनुपर्छ भनेर लाग्नु भएको छ र दाइले राम्रो सन्देश दिनुभयो। गीत गाउने कलाकार, सर्जक, स्रष्टाहरू पनि कतिपय चाहिँ हाम्रो पुराना पुराना चर्चित कलाकारहरू यही रक्सीको कारणले, यही दुर्व्यसनको कारणले उहाँहरू संसार छोड्नुभयो अल्पायुमै होइन। तर अबका सर्जक स्रष्टाहरू पनि कतिपय त्यस्ता खालका हुनुहुन्छ। त्यो लतबाट पर रहन सक्यो भनेदेखि जीवन लामो छ, सुन्दर छ र आफूसँग भएको कलाकारिता कहिले पनि मर्दैन, जीवित राख्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्नुभयो। आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।